प्यारा विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। तपाईहरु सन्चै हुनुहुन्छ नि? पक्कै पनि सन्चै हुनुहुन्छ। अब पढ्न, लेख्न र सिक्नको लागि आफ्नो कापी, कलम र कार्यपुस्तक लिएर तयार भइसक्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 3 को नेपाली विषयमा मेरो दैनिक जीवन विषय क्षेत्रको पाठ 4 लिएर आएका छौँ। तपाईहरु पनि कार्यपुस्तकको पाना 28 पल्टाउनुहोस् है। भेटाउनु भयो? अब मतिर हेर्नुहोस् है। आज हामी यस पाठमा विभिन्न शब्दलाई जोडा मिलाउने, चिठीको बारेमा छलफल गर्ने र विभिन्न अनुच्छेदका प्रश्नोत्तर गर्ने क्रियाकलापहरू हामी गर्नेछौँ। आजको कक्षा धेरै रमाइलो हुनेछ। विद्यार्थी भाइ बहिनीहरू, अघिल्लो कक्षामा तपाईहरुले सिक्नुभएका विषयवस्तुको बारेमा सम्झनुहोस् त। हामीले कस्ता कस्ता शब्दको बारेमा छलफल गरेका थियौँ, कस्ता कस्ता शब्दको बारेमा क्रियाकलाप गरेका थियौँ, सम्झनुहोस् त। सम्झनुभयो? स्याबास। ल भन्नुहोस् त, हामीले अघिल्लो कक्षामा सिकेका कुनै शब्दहरूको बारेमा भन्नुहोस् त, मुख्य शब्दको बारेमा। स्याबास, बहिनीले ठिक भन्नुभयो। हामीले उस्तै उस्तै सुनिने शब्द र त्यसको शब्दको अर्थ चाहिँ फरक फरक हुने त्यस्ता शब्दहरू सिकेका थियौँ, होइन त? ती के के शब्द होलान् त? उदाहरण भन्नुहोस् त एक दुईवटा। स्याबास, भाइ बहिनीहरूले भन्नुभयो, जस्तै ताप टाप, जुन जुन, सीता सीता, दाई दाई, यस्ता शब्दका अर्थको बारेमा र यसको प्रयोगको बारेमा हामीले सिकेका थियौँ, होइन त भाइ बहिनीहरू? हो, तपाईहरुले राम्रोसँग सिक्नुभएछ। अब म तपाईहरुलाई अरू केही शब्दका बारेमा छलफल गर्छु, तपाईहरुलाई देखाउँछु, तपाईहरुले उच्चारण गर्नुहोस् है त। ती शब्दमा कस्ता कस्ता ध्वनि रहेछन्, ती ध्वनिको बारेमा पनि हामी पहिचान गर्छौँ है त। विद्यार्थी भाइ बहिनीहरू, ल हेर्नुहोस् त, यो कुन शब्द होला? स्याबास, उच्चारण गर्न अलिक कठिन भयो है। हो, पल्याक पुलुक, पल्याक पुलुक। अर्को शब्द हेर्नुहोस् त, यो के होला? स्याबास, छुक छुक, छुक छुक भन्ने हो त। यसलाई छुक छुक भन्नुपर्छ है भाइ बहिनीहरू, छुक छुक। हेर्दै जानुहोस् है। अब म यहाँ राख्छु, तपाईँहरू पनि मैले राखेको शब्द उच्चारण गर्दै जानुहोस् है त। विद्यार्थी भाइ बहिनीहरू, अब यहाँ भएका शब्दहरू एकचोटि तपाईँहरू पढ्नुहोस् त। तपाईँहरूलाई पढ्न अलिक कठिन भएको हुनुपर्छ होइन त? यो सबैभन्दा माथिको शब्द पढ्नुहोस् त। प आधा ल है, पल्याक पुलुक, पल्याक पुलुक भन्नुहोस्, पल्याक पुलुक। अनि यो भन्नुहोस् त तपाईँहरू, फेरि भन्नुहोस् त। हो र, छुक छुक, यसलाई चाहिँ छुक छुक भन्नुपर्छ है भाइ बहिनीहरू, छुक छुक। अनि गुटुक्क, टिङ टिङ, चिटिक्क, थरथर। अब भाइ बहिनीहरू, तपाईँहरूले यो शब्द उच्चारण गर्नुभयो है। अब यो शब्दभित्र कस्ता ध्वनि छन् भन्ने कुरा पनि तपाईँहरूले जान्नुपर्छ है। म तपाईँहरूलाई थोरै कुरा मात्रै सिकाउँछु आज। ल, अब पल्याक पुलुकभित्र कस्ता ध्वनि छन् भन्ने यहाँ हेर्नुहोस् है त, म लेखेर देखाउँछु। अब सुरुको ध्वनि के छ, बिचमा के छ हेरौँ है त। सुरु, बिच, अनि बिचमा अर्को पनि ध्वनि छ, म दुई ठाउँ राख्छु है बिचलाई, बिच अनि अन्त्य। कस्ता कस्ता ध्वनि रहेछन् अब अन्त्य। ल हेर्नुहोस् है त, अब ध्वनि पत्ता लगाउँ है त, पहिचान गरौँ है त। यो शब्दमा कस्ता कस्ता ध्वनि छन्, कतिवटा ध्वनि छन् भन्ने चाहिँ पहिचान गर्नुपर्छ है, अनि मात्रै शुद्ध उच्चारण हुन सक्छ। ल अब हामी पल्याक पुलुकलाई अभ्यास गरौँ है त। पल्याक पुलुकको पहिलो ध्वनि के रहेछ? पहिलो ध्वनि प, सुरुको ध्वनि प।
अनि बिचको ध्वनि प पछि प ल्याक ल्याक भन्नु पर्यो है, ल्याक प ल्याक, यो क चाहिँ आधा भयो है, पल्याक। अब अन्त्यको ध्वनि के छ? पुलुक, पु पल्याक, बिचको ध्वनि पु अनि अन्त्यको ध्वनि लुक। अब पढी हेरौँ त, प ल्याक पु लुक, चारवटा ध्वनि रहेछ। अब तपाईँहरू पनि भन्नुहोस् त, प ल्याक पु लुक, पल्याक पुलुक। अब छुकछुककोमा कतिवटा ध्वनि रहेछ? छुकछुकलाई छुट्याउँ है त भाइ बहिनीहरू। छुकछुकमा सुरुको ध्वनि छुक छुक, सुरुको ध्वनि छुक छुक, कला हलन्त गर्ने, अनि बिचको ध्वनि पनि छैन, यसमा सुरुको र अन्त्यको मात्रै ध्वनि रहेछ। छुक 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 भयो। विद्यार्थी भाइ बहिनीहरू, अब यो घुटुक्कको ध्वनि चाहिँ कस्तो होला त? विचार गर्नुहोस् त। सुरुको ध्वनि के होला? स्याबास भाइ बहिनीहरू, मिलाउनु भयो है। घुटुक्कमा सुरुको ध्वनि गु, अनि बिचको ध्वनि, स्याबास, बिचको ध्वनि गु टुक, घुटुक भयो। अन्त्यको ध्वनि चाहिँ घुटुक पछि फेरि क, घुटुक्क। हेर्नुहोस् त, गु टुक क, यहाँ पनि क हलन्त छ हैन। शाबास। अब टिङ टिङको ध्वनि कस्तो हुन्छ तपाईँहरू भन्नुहोस् त? सजिलो छ। स्याबास, भाइ बहिनीहरूले ठिक भन्नुभयो। टिङ टिङमा दुईवटा ध्वनि रहेछ। सुरुको ध्वनि टिङ, अन्त्यको ध्वनि पनि टिङ टिङ टिङ। स्याबास, भाइ बहिनीहरूले मिलाउनु भयो। अब चिटिक्कको ध्वनि उच्चारण गर्नुहोस् त। चिटिक्क, सुरुको ध्वनि ची, अनि बिचको ध्वनि टिक, अनि अन्त्यको ध्वनि क, हैन त? सुरुको ध्वनि ची, बिचको चिटिक, अनि अन्त्यको क। स्याबास, भाइ बहिनीहरूलाई सजिलो भयो है। अब थरथरको त अब तपाईँहरू भन्नुहोस् त कतिवटा ध्वनि? थर अनि थर, थर थर, थर थर भयो। भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद, कति राम्रोसँग उच्चारण गर्नुभयो। अब तपाईँहरूले पनि शब्दको उच्चारण गर्न कठिन भयो भने यसरी ध्वनि छुट्याएर गर्नुपर्छ है भाइ बहिनीहरू। ल, अब अर्को एउटा क्रियाकलाप गरौँ है त। अब यहाँ भएका शब्दहरू है, पल्याक पुलुक, छुक छुक, घुटुक्क, टिङ टिङ, चिटिक्क, थरथरसँग कस्ता क्रियापद मिल्ने रहेछन्? अब क्रियापदको बारेमा पनि थाहा पाइराखौँ है त। ल, अब हेर्नुहोस् त, पल्याक पुलुक, पल्याक पुलुक चाहिँ केसँग मिल्छ होला? हेर्नु, ओ भाइले पल्याक पुलुक हेऱ्यो भन्छौँ नि, पल्याक पुलुक हेर्नु। अनि सल्याक सुलुक निल्नु, हेर्नुहोस् है, फत्याक फुत्तुक गल्नु, पिटिक्क भाँचिनु, हैन, यो भाँच्यो भने के हुन्छ? पिटिक्क आवाज आउँछ नि। चिटिक्क पर्नु, किटिक्क टोक्नु, घुटुक्क हुनु, थरथर काम्नु, टिनटिन बज्नु। विद्यार्थी भाइ बहिनीहरू, यी शब्दसँग मिल्ने क्रियापदहरू चाहिँ यस्ता छन्। एकचोटि फेरि पढ्नुहोस् त।
अहिले म फेरि प्रश्न गर्छु है तपाईँहरूलाई। ल, पल्याक पुलुक हेर्नु, सल्याक सुलुक निल्नु, फत्याक फुतुक गल्नु, पिटिक्क भाँचिनु, चिटिक्क पर्नु, किटिक्क ढोक्नु, घुटुक्क हुनु, थरथर काम्नु, टिनटिन बज्नु। ल भाइ बहिनीहरू, तपाईँहरूले शब्द र क्रियापदको बारेमा थाहा पाउनुभयो। अब चाहिँ कुनसँग मिल्छ, अब जोडा मिलाऊँ है त। ल, पल्याक पुलुक केसँग मिल्छ भन्नुभएको थियो अघि? के पढ्नु भएको थियो? पल्याक पुलुक हेर्नु, सल्याक सुलुक सम्झनुहोस् त, स्याबास निल्नु, फत्याक फुतुक मिल्यो है, गल्नु, पिटिक्क अघि मैले देखाएको थिएँ नि, पिटिक्क, स्याबास भाँचिनु, चिटिक्क पर्नु है। भाइ बहिनीहरू कति चिटिक्क परेर आउनु भएको छ नि आज स्कुल। किटिक्क, कमिलाले किटिक्क टोक्नु, किटिक्क टोक्नु, घुटुक्क हुनु, स्याबास। अब टिनटिन केसँग मिल्छ भन्नुहोस् त? कुन क्रियापदसँग मिल्छ टिनटिन? स्याबास, टिनटिन बज्नु। टिनटिन के बज्छ होला? स्याबास, टिनटिन घन्टी बज्छ। थरथर काम्नु। भाइ बहिनीहरूले यो पढेपछि त सजिलैसँग मिलाइहाल्नुभयो होइन र? विद्यार्थी भाइ बहिनीहरू, अब यहाँ तल्लोको चिठी पढ्नुहोस् र सही उत्तरमा ठिक चिन्ह लगाउनुहोस् भनेको छ। अब चिठीको बारेमा केही कुरा भनौँ हस्। यहाँ पनि हेर्नुहोस् त चिठीमा के छ? ए खाममा चिठी आएको छ है, हेर्नुहोस् त यहाँ पनि चिठी छ। अब यो चिठी, यो खाममा भित्र चिठी छ। अब यो चिठी के रहेछ, चिठीमा कसले लेखेको रहेछ, चिठीमा के कुरा भनेको रहेछ भन्ने कुराहरू पनि थाहा पाउनुपर्छ है। यहाँ पठाउने चाहिँ प्रज्ञा शाह हुनुहुँदो रहेछ, जुम्लाबाट पठाउनु भएको। पाउने चाहिँ सम्भव शाहले पाउनु हुँदो रहेछ, ललितपुरमा बस्नु हुँदो रहेछ उहाँ। चिठीमा टिकट पनि टाँसेको छ है। टिकट चाहिँ यस्तो पनि हुन्छ है, हेर्नुहोस् त, हामीले हुलाक कार्यालयबाट ल्याउनुपर्छ यो टिकट चाहिँ। अब चिठी खोल्दाखेरि ध्यान पुर्याउनुपर्छ है, जथाभावी च्यात्यो भने त चिठीमा लेखेको कुरा पनि च्यातिन्छ। यहाँ पछाडिबाट बिस्तारो चिठी खोल्नुपर्छ। अब यहाँ चिठीमा के आएको रहेछ अब म तपाईँहरूलाई पढेर सुनाउँछु है। चिठी ध्यान दिएर सुन्नुहोला। कसले पठाएको रे चिठी? हो, स्याबास, प्रज्ञाले पठाउनु भएको है। प्रज्ञाले पठाउनु भएको चिठीमा के रहेछ? प्रज्ञाले पठाउनु भएको चिठी पढेर सुनाउँछु है त तपाईँहरूलाई। चिठी चाहिँ 2077 साल असार 1 गते जुम्लाबाट पठाउनु भएको रहेछ। चिठी चाहिँ कसलाई पठाउनु भएको रहेछ भने आदरणीय आमा बुबा सादर नमस्कार। आमा बुबालाई चिठी पठाउनु भएको छ है, सादर नमस्कार भनेर सम्बोधन पनि गर्नुभएको छ। अब चिठीभित्र चाहिँ के लेख्नु भएको छ भने म 5 दिनदेखि जुम्लामा छु। विद्यार्थी भाइ बहिनीहरू चिठी ध्यान दिएर सुन्नुहोस् है, अहिले हामी यो चिठीमा फेरि खेल खेल्छौँ है। म 5 दिनदेखि जुम्लामा छु। हिजो काकीले मलाई चन्दननाथ मन्दिर घुमाउन लैजानुभयो। आज हामी सिन्झा उपत्यका घुम्न जानेछौँ। जुम्लामा स्याउ खेती गरिँदो रहेछ, त्यसैले मैले धेरै स्याउ खान पाएको छु। जुम्ला उपत्यका निकै रमाइलो रहेछ। धान फल्ने संसारभरकै अग्लो ठाउँ पनि यहीँ रहेछ। धान फल्ने यहाँको मार्सी चामलको भात मलाई मिठो लाग्यो। यहाँको हावापानी पनि राम्रो छ। म अझै 1 महिना यहाँ बसेर फर्कनेछु। हजुरहरूलाई छिट्टै भेट्ने प्रतीक्षासहित पत्रबाट बिदा चाहन्छु। हजुरहरूकी प्यारी छोरी प्रज्ञा। भाइ बहिनीहरूले चिठी पढ्नुभयो है। यो चिठी एकचोटि फेरि पढौँ अनि म चिठी तपाईँहरूलाई देखाउँदिनँ। चिठीमा भएको कुरा कतिको सम्झनु भएको छ फेरि सोध्छु है। ल ध्यान दिएर सुन्नुहोस् है। आदरणीय आमा बुबा सादर नमस्कार।
म 5 दिनदेखि जुम्लामा छु। हिजो काकीले मलाई चन्दननाथ मन्दिर घुमाउन लैजानुभयो। आज हामी सिन्जा उपत्यका घुम्न जानेछौँ। जुम्लामा स्याउ खेती गरिँदो रहेछ, त्यसैले मैले धेरै स्याउ खान पाएको छु। जुम्ला उपत्यका निकै रमाइलो रहेछ। धान फल्ने संसारभरकै अग्लो ठाउँ पनि यहीँ रहेछ। यहाँको मार्सी चामलको भात मलाई मिठो लाग्यो। यहाँको हावापानी पनि राम्रो छ। म अझै एक महिना यहाँ बसेर फर्कनेछु। हजुरहरूलाई छिट्टै भेट्ने प्रतीक्षासहित पत्रबाट बिदा चाहन्छु। हजुरहरूकी प्यारी छोरी प्रज्ञा भनेर चिठीमा लेख्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरू, अब यो चिठी तपाईहरूले पढिसक्नु भएको छ। अब म चिठीमा भएको प्रश्नको बारेमा तपाईहरूलाई सोध्छु। यहाँ उत्तर पनि छ। यो उत्तर कुन चाहिँ मिल्छ, मिल्ने उत्तर तपाईले पत्ता लगाउनुपर्छ है। हस् है त। चिठी लेख्ने बेलासम्म प्रज्ञा कति दिन जुम्लामा बसेकी रहेछन् भन्नुहोस् त? 6 दिन। मिल्यो कि मिलेन हेरौँ है त। मिलेन। अब कति होला? 5 दिन, 7 दिन, 8 दिन। कति दिन बसेकी होलिन्? 7 दिन। मिल्यो कि मिलेन हेरौँ है त। ला यो पनि मिलेन छ। अब चिठी सम्झेर भन्नुहोस् है, 5 दिन हो कि 8 दिन होला? अझै सम्झाउनुहोस् त, अघि हामीले पढेको चिठी 8 दिन। अब मिल्यो कि मिलेन हेरौँ है। ला यो पनि मिलेन छ। तपाईँहरूले चिठी ध्यान पुरेर पढ्नु भएन कि क्या हो? 5 दिन है, 5 दिन बस्नुभएको रहेछ। स्याबास भाइ बहिनीहरू, अन्त्यमा मिलाउनु भयो, तपाईँहरूलाई धेरै ताली है। ल अब ख नम्बरको अर्को प्रश्न सोध्छु म। प्रज्ञा जम्मा कति दिन जुम्लामा रहनेछिन्? 25 दिन, 35 दिन, 30 दिन, 36 दिन। ल भन्नुहोस् त। 25 दिन भन्नुभयो है। अब मिल्छ कि मिल्दैन हेरौँ है त। झन्नै मिलेको, अलिकता मात्रै मिलेन है, 25 दिन। अब 35 दिन, 30 दिन, 36 दिन कुन चाहिँ मिल्छ होला? 36 दिन हो, 36 दिन भन्नुभयो। अब मिल्छ कि मिल्दैन हेरौँ है त। ला यो पनि झन्नै मिलेको, मिल्न मिल्न खोजेको थियो है। अब 30 दिन र 35 दिन कुन चाहिँ मिल्छ होला? ल सरसल्लाह गर्नुहोस् त, पक्का सल्लाह भयो है। ल अब उत्तर भन्नुहोस् त। 35 दिन हो। स्याबास, तपाईँहरूलाई धेरै धन्यवाद, मिलाउनु भयो है। प्रज्ञा चाहिँ जुम्लामा 35 दिन रहनेछिन्। विद्यार्थी भाइ बहिनीहरू, अब अर्को प्रश्न सोध्छु। यो चिठी कसले कसलाई लेखेको हो? अघि नै चिठी तपाईँहरूले पढिसक्नुभयो है। कसले कसलाई लेखेको हो? बहिनीले दिदीलाई, नातिनीले हजुरआमालाई, छोरीले आमा बुबालाई, दिदीले भाइलाई। कसले कसलाई लेखेको होला? बहिनीले दिदीलाई हो। सबैको सल्लाह हो। ल मिल्छ कि मिल्दैन? ला मिलेन है। अब फेरि सम्झाउनु पर्ने भयो। नातिनीले हजुरआमालाई, छोरीले आमा बुबालाई, दिदीले भाइलाई। कसलाई होला त? नातिनीले हजुरआमालाई। यो पनि अब हेरौँ है त, मिल्न मिल्न लाग्यो ल, ट्याक्कै चाहिँ मिलेन है। अब छोरीले आमा बुबालाई कि दिदीले भाइलाई? सम्झनुहोस् त, अघिको चिठी सम्झनु भयो? दिदीले भाइलाई। हेरौँ त, ला यो पनि बेठिक आयो। यसको सही उत्तर के रहेछ? छोरीले आमा बुबालाई। अब अर्को प्रश्न सोध्छु है तपाईँहरूलाई। चिठीमा कुन चामलको भात मिठो हुन्छ भनिएको छ? जिरा मसिनो, मार्सी, पोखरेली, मन्सुली। अघिको चिठी सम्झाउनुहोस् अब फेरि। सम्झनु भयो? ल अब उत्तर भन्नुहोस् त। जिरा मसिनो हो, यो पनि मिलेन छ। अर्को कुन होला? मार्सी, पोखरेली, मन्सुली। पोखरेली।
यो पनि कोनी है। ला अब अर्को उत्तर है त, मार्सी हो कि मन्सुली होला? ल यो दुईटामा एउटा चाहिँ पक्कै हो। मन्सुली, यो पनि कोनी है, शङ्का लाग्यो। यसको सही उत्तर हो मार्सी। स्याबास। अब अर्को प्रश्न तपाईहरुलाई, जुम्लामा कुन मन्दिर रहेछ? पशुपतिनाथ, चन्दननाथ, हलेसी महादेव, जानकी। ल सरसल्लाह गर्नुहोस् त, कुन चाहिँ हो? पशुपतिनाथ भन्नुभएको हो? मिल्छ कि मिल्दैन हेरौँ है त। वा झन्नै मिलेको है। पशुपतिनाथ चाहिँ काठमाडौँमा छ पर्छ। चन्दननाथ, हलेसी, जानकी। जानकी हो? हेरौँ है त। ला जानकी पनि होइन रहेछ। जानकी मन्दिर त जनकपुरमा रहेछ। हलेसी यो पनि मिल्दैन। यसको सही उत्तर रहेछ चन्दननाथ। जुम्लामा चन्दननाथको मन्दिर रहेछ। ठिक विद्यार्थी भाइ बहिनीहरू, अब हामी प्रश्नबाट उत्तरबाट प्रश्न बनाउने तरिका सिकौँ है त। विद्यार्थी भाइ बहिनीहरू, उत्तरबाट प्रश्न बनाउने उत्तर चाहिँ के रहेछ? मेरो नाम नरहरि हो। यस्तै यस्तै मेरो घर, म एउटा यहाँ उत्तर लेख्छु है त। मेरो नाम नरहरि हो। यो चाहिँ उत्तर भयो। अब हामी यो उत्तर आउनको लागि प्रश्न तयार गर्नुपर्छ है। प्रश्न तयार गर्दाखेरि तपाईहरूले के कुरामा ध्यान दिनुपर्छ भने भाइ बहिनीहरू, केही शब्दहरू चाहिँ सोच्नुपर्छ है। ती शब्दहरू के के हुन् भने प्रश्न बनाउनको लागि के, किन, कसरी, कसको, यस्ता शब्दहरू चाहिँ बिर्सनु हुँदैन है। अब यसलाई माथिको प्रश्न बन्ने शब्द प्रयोग गरेर प्रश्न बनाऊ है त। मेरो नाम नरहरि हो। अब यसलाई के प्रयोग गरेर प्रश्न बनायो भने के हुन्छ हेर्नुहोस् है त। तपाईको नाम के हो? प्रश्न बनेन त। यो चाहिँ यो के को प्रश्न भयो। अब कसको राखेर प्रश्न बनाऊँ है त। कसको नाम नरहरि हो? कसको राखेर पनि प्रश्न बन्यो। तपाईको नाम के हो? मेरो नाम नरहरि हो, उत्तर भयो। कसको नाम नरहरि हो? मेरो नाम नरहरि हो। कसरी राखेर पनि प्रश्न बनाउन मिल्छ नि भाइ बहिनीहरू। एकचोटि राखौँ है त। कसरी तपाईको नाम नरहरि हो? कसरी तपाईको नाम नरहरि हो भनेपछि कसरी होला? मेरो नाम नरहरि पनि हो हैन, अर्को नाम पनि छ नि त। तपाईले चाहिँ अर्को नाम मात्रै सम्झनु भएछ हैन त, मेरो नाम नरहरि पनि हो। यसरी प्रश्न बनाउन सकिन्छ। यस्तै यस्तै गरी अब तपाईहरूले अरू उत्तरबाट पनि के, किन, कसरी, कसको जस्ता शब्द राखेर प्रश्न बनाउनुपर्छ है त। मेरो नाम नरहरि हो, यसको प्रश्न के भयो? तपाईको नाम के हो? मेरो घर देवघाटमा छ। अब यसको नि प्रश्न बनाउनुहोस् त। तपाईको घर कहाँ छ? म बिहान योग गर्छु।
तपाईँ बिहान के गर्नुहुन्छ? प्रश्न भएन त। अब हामी दिउँसो विद्यालय जान्छौँ, यसको प्रश्न के हुन्छ? तपाईहरू दिउँसो कहाँ जानुहुन्छ? प्रश्न बन्यो। जनकपुरमा जानकी मन्दिर छ, यसको प्रश्न के हुन्छ होला? जनकपुरमा के को मन्दिर छ? यहाँ पनि के भन्ने प्रश्न आयो। हामी दिउँसो विद्यालय जान्छौँ भन्नेमा कहाँ भन्ने प्रश्न आयो, हैन त? कर्णाली नेपालको सबैभन्दा लामो नदी हो। अब यसमा पनि प्रश्न बनाउँदा नेपालको सबैभन्दा लामो नदी कुन हो? अघि मैले भनेकै कुरा आयो नि, हैन त? के, कहाँ, कसरी, कसको, कुन राखेपछि चाहिँ सब प्रश्न बन्दछ। अब विद्यार्थी भाइ बहिनीहरू अर्को क्रियाकलाप गरौँ है। सुन्नुहोस् र उत्तर भन्नुहोस्। अब यसमा चाहिँ म तपाईहरुलाई पाठ सुनाउँछु। त्यो पाठ सुनिसकेपछि तपाईहरुले प्रश्नको उत्तर भन्नुपर्नेछ है भाइ बहिनीहरू। ल, पाठको शीर्षक चाहिँ अंश छ। अब यो अंशभित्र के के रहेछ अब सुनौँ है त। तपाईहरु पनि म सँगसँगै पढ्नुहोस् है। ल, जुद्ध र युद्धसँग विक्रम बजार गए। उनीहरूले पसलेसँग 1 किलोग्राम सुन्तलाको मूल्य सोधे। उनीहरूले सुन्तला जोखेर लिए। घरमा आएर सुन्तला गने। त्यहाँ 10वटा सुन्तला रहेछन्। गणितमा कसरी भन्ने होला? विक्रमले विचार गरे। 10वटा सुन्तलाको 10 भागमध्ये एक भाग भनेको एक दाना सुन्तला हो। त्यसैले एक दाना सुन्तला 10को एक भाग भयो। अब अर्को पाठ, अर्को हेर्नुहोस् है त। 10 दाना सुन्तलाको एउटा भनेको 10को एक भाग भयो, हिसाब मिलाए है। अब के गरे? विक्रमले 10 कोठाको स्तम्भ पनि बनाएर हेरे। भाइ बहिनीहरूले अस्ति गणितको क्लासमा पनि सिकिसक्नु भएको छ नि, 2 कक्षामा पनि सिकिसक्नु भएको छ स्तम्भको बारेमा, 3 कक्षामा पनि सिकिसक्नु भयो होला। त्यस्तो स्तम्भ पनि बनाए विक्रमले। एक कोठामा छाया पारे। विक्रमले 10को एक भाग आफैले पत्ता लगाए। यो कुरा जुद्ध र युद्धलाई बताए। उनीहरूले भक्ति र शक्तिलाई भागका बारेमा बुझाए। अर्को सुन्तला छोडाएर देखाए। विक्रमको हिसाब सिक्ने तरिका सबैलाई मन पर्यो। उनीहरू बाँसघारीका छेउमा बसेका हाँस गन्न थाले। त्यसबाट जोड घटाउ सिके। यो कुरा गणित शिक्षकलाई सुनाए। शिक्षकले भन्नुभयो, धन्यवाद, यस्तो तरिका साथीलाई पनि सिकाऊ है। सबैजना खुसी भए। हेर्नुहोस् त, कसरी कसरी उनीहरूले गणित सिकेछन् त। बाँसघारीमा गएर हाँस गने, सुन्तलालाई भाग लगाए, फेरि जोडे। यसरी उनीहरूले जुद्ध युद्ध विक्रमले जोड घटाउ भाग हिसाब समेत सिकेछन्, होइन भाइ बहिनीहरू? अब फेरि म तपाईँहरूलाई प्रश्न सोध्छु, जुद्ध युद्ध र विक्रमले के किने? कति सजिलो, स्याबास, भाइ बहिनीहरूले ठिक भन्नुभयो। जुद्ध युद्ध र विक्रमले 1 किलोग्राम सुन्तला किने। कति सजिलो क्वेसन प्रश्न। अब अर्को प्रश्न है तपाईँहरूलाई, विक्रमले कसरी भागको हिसाब सिके? ल सम्झनुहोस् त, विक्रमले कसरी भागको हिसाब सिके? 1 किलोग्राम सुन्तला किने, त्यहाँ 10 दाना सुन्तला रहेछ, त्यसलाई 10 भाग लगाए, अनि एक भागमा चाहिँ एक दाना सुन्तला रहेछ, अनि 10 सुन्तलाको एक भाग भनेको एउटा सुन्तला रहेछ भन्ने कुरा उनीहरूले पत्ता लगाए, होइन त? हो, हेर्नुहोस् त, विक्रमले सुन्तला गने, 10वटा रहेछ, 10वटा सुन्तलालाई 10 भाग लगाए, 10 भागको एक भाग भनेको एक दाना सुन्तला हो, त्यसैले एक दाना सुन्तला 10को एक भाग हो भन्ने कुरा सुन्तला गनेर सिके। कति सजिलोसँग हिसाब सिकेछन् है भाइ बहिनीहरू। हो, शिक्षकको कुरा सुनेर सबै किन खुसी भए? किन खुसी भए होला? जुद्ध युद्ध र विक्रमले गणित सिकेको कुरा शिक्षकलाई सुनाए।
अनि त्यसपछि शिक्षकले अरू सबै साथीहरूलाई पनि सुनाइदिनु भयो अनि शिक्षकले धन्यवाद दिनुभयो अनि सबै खुसी भए, होइन त भाइ बहिनीहरू? हो, स्याबास। अब वाक्य दुईवटा शब्द प्रयोग गरेर वाक्य लेख्नुहोस्। भाइ बहिनीहरू, दुईवटा शब्द चाहिँ के के रहेछन् है त? दुईवटा शब्द भनेको अघि हामीले सिकेको जस्तै शब्द हो। बुरुक्क बुरुक्क उफ्रनु, बुरुक्क उफ्रनु, दुईवटा शब्द भएन त भाइ बहिनीहरू? बुरुक्क एउटा शब्द भयो, उफ्रनु अर्को शब्द भयो। बुरुक्क उफ्रनु। अब यसलाई वाक्य कसरी बनाउने होला? सम्झन भन्नुहोस् त तपाईँहरू। भाइले भन्न लागेको हो? ए ल, बुरुक्क उफ्रनु, श्याम बुरुक्क उफ्रन्छ, होइन त भाइ बहिनीहरू? हो। टुसुक्क बस्नु, कसरी वाक्य बनाउने त? टुसुक्क बस्नु, भाइ पिर्कामा टुसुक्क बस्छ, होइन त? हो। बुबा पिर्कामा टुसुक्क बस्नुभयो। बुसुक्क बिर्सनु, ल भाइ बहिनीहरू बनाउनुहोस् त। ए हजुरबाले भनेको कुरा भुसुक्कै बिर्सेछु, होइन त? यो पनि वाक्य भयो नि, मैले भुसुक्कै बिर्सेछु। पुर्लुक्क पल्टनु, अब वाक्य बनाउनुहोस् त। भाइ खाटमा पुर्लुक्क पल्टियो। कसरी पल्टियो भाइ? भाइ खाटमा कसरी पल्टियो? पुर्लुक्कै पल्टियो। अब तपाईहरूले दुईवटा शब्दलाई वाक्यमा बनाउन पनि जानिसक्नुभयो। पुर्लुक्क पल्टनु, भाइ खाटमा पुर्लुक्क पल्टियो, जानिसक्नुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले यस पाठमा चिठीमा भएका कुरालाई छलफल गर्ने अनि शब्दमा भएका ध्वनिहरू पहिचान गर्ने, प्रश्नोत्तर गर्ने, वाक्यमा प्रयोग गर्ने क्रियाकलापहरू हामीले गरिसकेका छौँ। ती क्रियाकलापहरू तपाईँको कार्यपुस्तकमा पनि छ। यी कार्यपुस्तकमा भएका अभ्यासहरूलाई गरेर आफ्नो आमा, बुवा, दाई, दिदीलाई पनि देखाउनुहोस् है। आजको कक्षामा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आजको हाम्रो कक्षा यहीँ सकिन्छ। नमस्कार, बाई बाई।